प्रधानमन्त्री केपी शर्मा ओली भ्रष्टाचारीको अनुहार हेरेर क्षमा नदिने भन्दै भाषण ठोकिरहेका छन्। तर ओली आफैले भ्रष्टाचारमा नाम मुछेका अनुहारलाई नै मन्त्री बनाएका छन्। रासपाकी सांसद तोसीमा कार्कीले संसदमा ओलीकै अगाडि भ्रष्टाचारको मुद्दामा नाम मुछेर छानबिनमा पनि नाम आएका मन्त्रीबाट हामीले सुशासनको अपेक्षा कसरी गर्ने भन्दै प्रश्न समेत गरेकी थिइन्।
कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भएका व्यक्तिहरूलाई मन्त्री बनाउँदा सुशासनको अवस्था कस्तो होला?
हिजो प्रधानमन्त्री ओलीले राज्य व्यवस्था समितिको बैठकमा सांसदहरूले उठाएको प्रश्नको जवाब दिँदै भ्रष्टाचारको विषयमा सरकारले कुनै कम्प्रोमाइज नगर्ने प्रस्ट्याएका थिए। यति मात्रै होइन, उनले कसैप्रति आग्रह पूर्वाग्रह राखेर कसैलाई दुःख दिने मनसाय समेत नरहेको जिकिर नै गरेका थिए। त्यही बेला बैठकमा उपस्थित सांसदलाई ओलीले नियुक्तिको विषयलाई लिएर हँसाएका थिए। उनले सांसदहरूलाई भनेका थिए, अहिले आफ्ना मान्छे छानी छानी नियुक्त गर्ने होइन, देशलाई परिणाम दिने मान्छे नियुक्ति दिने हो। यहाँ बसेका मान्यज्यूहरू कहीँ कतै सिफारिस नगरेका, आफ्नो मान्छे नबोकेका मान्य हुनुहुन्छ कि हुनुहुन्न? त्यसपछि सांसदहरू गललल हाँसेका थिए।
कहीँ कतै सिफारिस नगरेका आफ्नो मान्छे नबोकेको मान्य हुनुहुन्छ कि हुनुहुन्न?
ओलीले भ्रष्टाचारीको अनुहार हेर्दै नहेर्ने बताए पनि उनी स्वयंमाथि समेत भ्रष्टाचारको आरोप लागेको छ। गिरिबन्धु टी स्टेटको जग्गा सट्टा भर्नामा ओली नेतृत्वको सरकारले निर्माण गरेको कानुन र त्यो कानुनलाई सर्वोच्चले गरेको अवैध ठहरलाई अहिले एमाले पंक्ति नै सिङ्गो संसदलाई दोष दिएर उम्किन खोजेको आरोप समेत लागिरहेको छ। तर विपक्षीले गिरिबन्धुमा नीतिगत भ्रष्टाचार भएको विषयलाई दोहोर्याउन छाडेका छैनन्। यस्तोमा ओलीले जप्ने भ्रष्टाचार पनि गर्दिन र गर्न पनि दिन्न भन्ने नारा फिक्का र कमजोर नैतिक बलमा उभिएको जस्तो देखिन्छ। मुलुकको विकास समृद्धिको प्रमुख बाधक भनेको भ्रष्टाचार हो। माथिदेखि तलसम्मै जरा गाडेर बसेको भ्रष्टाचारको समस्या थप अघि बढाउँदै गर्दा के भ्रष्टाचार नियन्त्रण गर्न सकिएला भन्ने प्रश्न गम्भीर बनिरहेको छ। सरकारको नेतृत्व गरिरहेका र गरेका माथि नीतिगत भ्रष्टाचारको आरोपदेखि अनेक आरोप र जनतामा त्यसको प्रष्टता हुन नसक्दा मुलुकमा निराशा बढेको देखिन्छ। भ्रष्टाचार नियन्त्रण प्रमुख चुनौती बनिरहेको छ। भ्रष्टाचार नियन्त्रण गर्नका लागि चालेको अख्तियारको खुद्रे कदमले पनि जनतामा विश्वास आर्जन हुन सकेको देखिँदैन। ठूला प्रकरणमा गतिलो सेटिङ हुने र कर्मचारीको मनोबलमा खेल्दै उन्मुक्ति दिने काम बढ्नाले पनि समस्या सुल्झिनेको साटो बल्झिन पुगेको छ। यस्तोमा प्रधानमन्त्री केपी शर्मा ओलीले भने भ्रष्टाचार पनि नगर्ने र गर्न पनि नदिने भन्दै दाबी गर्न छाडेका छैनन्। भ्रष्टाचार नियन्त्रणमा सरकार लागि परेको दाबी गर्दै ओलीले अनुहार हेरेर कसैलाई पनि नछोड्ने र क्षमा नदिने, भ्रष्टाचारीमाथि निर्मम पेश हुने दाबी पनि गरिरहेका छन्। ओलीले संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकको प्रारम्भिक छलफलमा उनले यस्तो जिकिर गरेका हुन्। ओली सहभागी भएको बैठकमा पूर्व प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने सहभागी हुन नसकेको समिति सभापतिलाई जानकारी पठाएका थिए। उसो त प्रारम्भिक छलफलका क्रममा ओलीलाई समिति सदस्यहरूले विभिन्न जिज्ञासा र प्रश्नहरू समेत तेर्स्याएका थिए। त्यसको जवाब प्रधानमन्त्रीले दिए पनि जवाब पेश गर्ने क्रममा प्रधानमन्त्री ओलीले साङ्केतिक रूपमा आफूमाथि लागेको गिरिबन्धु टी स्टेटको जग्गा प्रकरणलाई समेत कोट्याएका थिए। कसैले आरोपका लागि आरोप लगाए पनि जीवनमा कतै गलत नगरेको दावी गर्दै ओलीले आफू जस्तोसुकै परीक्षा दिन तयार रहेको ठोकुवा नै गरेका थिए।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Vasundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
बोलेर मात्रै केही हुन्छ भन्ने कुरा मात्रै पनि होइन र नबोलेर पनि केही हुँदैन भन्ने पनि होइन। मैले सोसियल मिडियामा लाइन देखेको थिएँ, नबोलेर बोलेर भन्दा पनि नबोल्नाले कुरा बिग्रेको छ भन्ने क्या। नबोलेर भन्दा पनि बोलेर भन्दा पनि नबोलेर चाहिँ मान्छेहरू अकर्मण्य भएका छन् भन्ने छ क्या। कमसेकम म त बोली त रहेको छु, कमसेकम म बोली त रहेको छु, यसले
सुन्नेले सुन्दैनन् डाक्टर साहब, के गर्ने?
होइन। अब सुनाउनु, त्यसैले मैले भनेको छु सचेतनता र जागरुकता आजको महत्त्वपूर्ण प्रश्न हो। हामी बोल्नेले बोलिरहनु पर्यो, गर्नेले गरिरहनु पर्यो। एक न एक दिन we shall overcome one day भन्छ नि।
त्यो नेतृत्व तपाईँ गर्न सक्नुहुन्छ सक्नुहुन्न? यतिका क्यामेराले खिचेका छन्, तपाईँलाई आदर्श मान्ने धेरै देशवासी छन्। परिआयो तपाईँ त्यो नेतृत्व गर्न सक्नुहुन्छ सक्नुहुन्न भनिदिनु पर्यो डाक्टर साहब।
तपाईँहरू साथ दिनुहुन्छ भने म आफूलाई यी नेता घोषणा गर्छु, साथ दिनुहुन्छ?
किन साथ दिँदैन? हामी साथमा छौँ, तपाईँ नेतृत्व गर्न तयार भएन त्यो भन्नुहोस् न।
ल तपाईँहरू आउनुहुन्छ भनेदेखि आजैका मितिमा म आफूलाई घोषणा
तपाईँको संयोजक तपाईँ सबै सदस्य रहने कि आज कमिटी गठन गर्नु।
हामी सबै सदस्य हुन्छौँ। ल ताली बजाएर समर्थन गरौँ।
हजुर हो, अब हो त्यही कुरा चाहियो। उद्देश्य के रहने भयो त? शासकीय शैली कस्तो हुने भयो?
डाक्टर साहब एउटा क्वेसन, जस्तो बङ्गलादेशमा त आरक्षणको मुद्दाबाट सुरु भयो आन्दोलन होइन,
अँ अँ
यहाँ भ्रष्टलाई कारबाही गर्नु पर्यो भन्ने हुन्छ नि,
तर नेपालमा चाहिँ के हाम्रो मतलब एउटा हुन्छ नि त आन्दोलन सुरुवात गर्नुको एउटा कारण ठ्याक्कै के हुनसक्छ?
अँ अँ
नेपालमा चाहिँ आन्दोलन सुरुवात गर्यो भने यिनीहरूका विरुद्ध कस्तो खालको चाहिँ के आन्दोलन, के शीर्षकमा हामीले आन्दोलन सुरु गर्न सक्छौँ? जस्तो उता आरक्षणबाट सुरु भयो, यहाँ के हुनसक्छ?
अँ अब हामी कहाँ त मैले देख्दाखेरि त सामाजिक न्याय हुनसक्छ। हामी कहाँ सामाजिक न्याय छैन। मैले देख्दाखेरि कुनै अर्कोको विषयमा सुशासन हुन सक्ला, कुनै अर्कोको विषयमा दृष्टिकोणमा भ्रष्टाचार मुक्त नेपाल भन्ने होला, कसैको दृष्टिकोणमा राष्ट्रिय विभिन्न सम्पत्तिहरू राष्ट्रियकरण गरौँ भन्ने होला। त्यो सबैलाई मिलाएर एउटा साझा अवधारणा बनाउन सकिन्छ, त्यसमा केही समस्या छैन। समस्या कहाँ छ भने यो सबैलाई कसले नेतृत्व गर्ने, समस्या ती छ।
त्यही नेतृत्व त तपाईँले गर्नु पर्यो भनेको छ।
अँ अँ
एउटा प्रश्न मैले अर्को डाक्टर साहब, जस्तो बङ्गलादेशमा अहिले राष्ट्रपिता भनिने शेख मुजिबुर रहमानको जुन शालिग छ त्यसलाई तोडफोड गरेको अवस्था छ होइन, यो विषयलाई तपाईँले कस्तो कुन रूपमा लिनुभएको?
अँ अँ
जस्तो उहाँको राष्ट्रपिता हो नि त, उहाँ त राष्ट्र निर्माण गरेको हो रहमानले, तर उहाँको शालिग तोडिएको अवस्था छ। जस्तो यहाँ 62-63मा चाहिँ पृथ्वीनारायण शाहको शालिग तोडिएको जस्तै गरेर त्यहाँ रहमानको शालिग तोडिएको अवस्था छ। यो विषयलाई तपाईँले कुन रूपमा लिनुभएको छ?
अब त्यो त भिडको प्रतिक्रिया हो नि त। यहाँ मात्रै होइन, इराकमा पनि सदाम हुसेनको शालिग तोडिएको थियो, स्टालिनको शालिग तोडियो, माओका शालिगहरू तोड्थ्यो। त भिडको प्रतिक्रिया हो बाबु। भिड भन्ने त्यस्तै हुन्छ। जस्तो भनौँ न, यहीचोटि पनि होइन, हामी यत्रो बङ्गलादेश बङ्गलादेश भनिरहेछौँ, हामीले चाहिँ प्रधानमन्त्री निवासभित्र छिरेका, भिडमा छिरेका मानिसहरूले के के चिज लुटेको देख्यौँ त्यहाँ भनौँ त ल। त्यो मुखबाट भन्न पनि हामीलाई अप्ठ्यारो लाग्छ। त्यो कुनै राजनीतिक कर्मीले गर्ने काम हो, तर हामीले देख्यौँ नि त के के थियो उनीहरूको हातमा, ल भनौँ त। हजुर
सबै थोक लगे, सबै थोक लगे, साडी चोलोदेखि लिएर सबै।
बस, अब यसबाट के बुझियो भने त्यो त भिड रहेछ, त्यो मध्ये एउटा भिडले चाहिँ त्यो शालिग फुटाइदिएको छ।
र अन्तिम प्रश्न गर्न चाहेँ मैले, अन्तिम प्रश्न, जस्तो तपाईँको चाहिँ यो आन्दोलन जो भयो नि त्यता सानो आरक्षणको विषयलाई लगेर त्यो पनि सर्वोच्चले चाहिँ 93%मा झारिसकेको थियो, 7% मात्र आरक्षण दिएको थियो अन्तिम अवस्थामा।
अँ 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 अँ
त्यत्रो बलिदान दिए त्यहाँको जनताले, तर यहाँ त भ्रष्टै भ्रष्ट छ नेपालमा, तर नेतृत्व गर्ने मान्छे अगाडि आउन सकेको अवस्था छैन। कारण के हुनसक्छ सर?
अनि कारण के हुनसक्छ भने हामीहरूमा सचेतनता र जागरुकताको अभाव छ। हामी कहाँ नागरिक समाज पनि बलियो भएको छैन, हाम्रो बौद्धिक वर्ग पनि बलियो भएको छैन र हाम्रो मिडिया पनि बलियो भएको छैन। यहाँ यो त बिचरा यो त युट्युबको सिस्टम भएको हुनाले ल यहाँ टिभी एउटा पनि छैन होला अझ यहाँ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।